छौँ, तपाईँलाई सबलाई सचेत गरेका छौँ। भुइँमा आयो सेयर, सेयर किन्नुहोस्, यत्रो लामो अवसरसम्म सेयर किन्ने अवसर दियो, तपाईँलाई एकुमुलेट गर्ने अवसर दियो भनेका भनेको छौँ। अब बिग इन्भेस्टरले एकैचोटि सबै सेयर किन्दैन, उनीहरू पनि एकुमुलेट गर्दै जाने हो होइन। एकैचोटि पैसा उनीहरूसँग 10 अर्ब रुपियाँ छ भने पनि 10 करोड 12 करोड मात्रै के सेयर किन्छ नि एक दिनमा होइन, 12-15 करोड। एकैचोटि 10 अर्बको आयो भने त ला बजार यसले यति उठायो बजार बढ्छ भन्ने हो नि। तपाईँको सेयर कसरी खोसिन्छ भन्ने उहाँहरूलाई थाहा छ नि त होइन। यहाँ आएर तल बस्नुहुन्छ।
थाहा छ, थाहा सुभाष सर, यस्तो हो, म भनिदिन्छु है। खास गरी यो जो मान्छेले किनेर राख्ने मान्छेले त्यो उतार चढावले अलिकति हेर्दाखेरि त्यो सस्तोमा किन्न पायो भन्ने मात्रै हो। तर यसो हेर्दाखेरि एक दुई वर्षमा त तपाईँको त्यो साउको साउ अझै नाफा अझै 50, 100, 60, 60, 70% नाफा हुन्छ क्या एनआइसिएससीमा पनि क्या। त्यो हिसाबले मान्छेले सोच्नु पर्ने हुन्छ क्या। तर सर्ट टर्म तरिकाले त घाटा मात्रै देखिनु मात्रै रहेछ कि यो खेलाडीको चाल रहेछ कि यो।
हो, अब बुझिहाल्नु। हिजो एकजना साथीले राम्रो कुरा गर्नु हुँदै थियो नि, 10 वर्ष 5 वर्ष मलाई पछ्याउने भए भनेको छ नि त, मलाई स्टक मार्केटमा पछ्याउने भए भनेको छ। सुरुमा म क्लब हाउसमा आउनु अगाडि, मैले मेरो इन्टरभ्यू अगाडि मलाई मार्केटमा 10 वर्ष साथ दिनुपर्छ, एक दिन साथ दिएर हुँदैन होइन, 2 दिन साथ दिएर 10 वर्ष साथ दियो भने एउटा फन्ड बन्न सक्छ, तपाईँको राम्रो एउटा पोर्टफोलियो बन्न सक्छ। त्यो कुरा त तपाईँहरूलाई यत्रो वर्ष यहाँ प्रकाश पन्त दाइ यहीँ हुन्छ, उहाँले सुनाउँदा सुनाउँदा गर्नुभयो होला, उहाँले 20 वर्षमा कलेक्सन गरेका सेयरहरू होइन, कलेक्सन गरेर भेला भएपछि एउटा राम्रो पोर्टफोलियो बन्न सक्छ होइन। त्यसलाई त एकुमुलेट गर्नु पर्यो, कम्पाउन्डिङ गर्नु पर्यो। कम्पाउन्डिङको पावर ठुलो हुन्छ नि त, कम्पाउन्डिङको पावर भयङ्कर ठुलो हुन्छ नि त होइन। अब त यत्रो ब्याङ्कहरूको एफडीको अस्ति 20 वर्षमा 10 गुणा दिन्छु भनौँ, तर 20 वर्षमा 10 गुणा दिन्छु भनौँ त 2 वर्षमा 1 गुणा हो नि त हिसाबले, तर 2 वर्षमा 1 गुणा दिँदैन। 1 गुणा पाउन चाहिँ 7 वर्ष पर्खिनु पर्ने, 5 गुणा पाउन 15 वर्ष पर्खिनु पर्थ्यो, 15 वर्ष 4 महिना। तर अर्को 4 वर्ष 6 महिनामा चाहिँ फेरि अर्को 1 गुणा बढ्ने थियो कि होइन। भनेपछि त्यो 10 टाइम्स दिने, 1 करोडको 10 करोड दिने 20 वर्षमा एनआइसी नोबेलहरूले झिकेको जुन प्लान थियो, त्यो प्लानमा पनि त 15 वर्षमा मात्रै थियो नि त 5 गुणा त होइन, 10 गुणा त अर्कै 4 वर्ष 5 वर्षमा आइहाल्थ्यो फेरि होइन। सिद्धार्थले बरु अलिक छिटो दियो, एनआइसीले चाहिँ 15 वर्ष 4 महिना कति लेखिरहेको थियो होइन। अब कुनै ब्याङ्कले 20 वर्ष 8 महिना लेखिरहेको थियो होइन, 20 वर्ष। अब भनेको मतलब त्यसबाट बुझ्नु पर्यो शक्ति पछाडि आउँदै जान्छ क्या होइन। जस्तै मसँग एउटा कम्पनीको 62 सालमा 5000 किता, अहिलेसम्म नबेच्दै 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 2 लाख किता पुग्यो नि त, 5000 किता। तर 5000 किता त्यस बेला किन्यो भने अहिले 2 लाख किता पुगेको हुनसक्छ नि त होइन। तर नबेचेको यस्तो अप एन्ड डाउन त कतिपल्ट भयो नि, अप एन्ड डाउन त होइन, थाम्दो थामो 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 बेचेन त 2 लाख किता भयो, त्यस्तो हुनसक्छ नि त, कैयौँको भएको छ। अब म पो सबै ऋणमा थिएर म तनाव भयो त, तपाईँलाई ऋण हुँदा तनाव हुन्छ, त्यस कारण ऋणको सेयर नकिन्ने, आफ्नो पैसाले किन्ने, सहायक व्यापार सम्झिने, मेन व्यापार नसम्झिने, दिनै पछि आएर पोर्टफोलियो नहेर्ने, दिनै पछि आएर क्लब हाउस नसुन्ने होइन, दिनै पछि आएर गर्नु भन्दा त तपाईँसँग कमाइ चाहिँ महिनामा छ र कमाइ चाहिँ तपाईँ चाहिँ इन्भेस्ट महिनामा गर्नुहुन्छ, दिनै पछि क्लब हाउसमा आएर दिनै पछि कम्पनी अप एन्ड डाउन, ब्रोकरलाई धनी बनायौँ नि त हामी त, ब्रोकरलाई होइन, त्यस्तो ब्रोकरलाई धनी बनाउनु, उनीहरू त त्यसै धनी छन्, किन धनी बनाइराख्ने कमिसन मात्रै खुवाएर होइन, हामी आफू धनी बन्ने। अब यसलाई टोपी लगाएर मैले यस्तो कम्पनी फन्डामेन्टल नन फन्डामेन्टल कम्पनीबाट कमाएँ भनेर नन
सुभाष सर, हामीले यस्तो गर्दा पनि हुन्छ, हामीले बेच्दै सुनाउनु सर।
यो चाहिँ अलि लोजिकल भएन है।
फन्डामेन्टलमै जाँदा पनि त नोक्सान हुन्छ नि त।
होइन सुभाष सर,
त्यस कारण
अरू धनी बन्छु भनेर
यस्तो हामीले
न
धनी नै नबन्ने।
सेयर बेचेन भने होइन, हामीले सेयर बेचेन भने त्यो मतलब प्लेयरले किन्नु पऱ्यो भने माथि आएर किन्नुपर्छ नि, ऊ उफ्री उफ्री खानुपर्छ नि, उसले एक
कारोबारै हुँदैन।
सर एकैछिन,
तरिकाको अकुमुलेसन गर्नु माथि नै गर्नुपर्छ नि। त्यो अब हामी ट्रेडर भएर के घट्छ भनेर बेचेर त्यहाँदेखि त्यो अनि उसलाई सस्तोमा दिने लागि मान्छेहरूलाई त्यो गरेर हाम्रो कमजोरी हो क्या। यो स्ट्राटेजी चाहिँ पहिला पहिला हुन्थेन, अहिले चाहिँ ट्रेडर भएर चाहिँ तिनीहरूले त्यस्तो गर्न सक्यो क्या। सुभाष सर जित्यो क्या हामीलाई त्यो ठुलो ठुलो खेलाडीले।
तपाईँले नबेचे पनि कम्प्युटरले आफै किनबेच गरेर नि झार्दै जान्छ नि त प्राइसलाई।
सरहरू नमस्कार है, एकैछिन मलाई बोल्न दिनुहोस् न अलिकति सर।
अनि के गर्नुहुन्छ त?
सर
झन् अब झारे पनि हामीले जुन स्टकमा विश्वास गरेर हामीले किनेको हो भने हामी किन फाल्ने के, एक दुई दिनको लागि हेरेर फाल्ने?
सुभाष सर नमस्कार। सुभाष सर।
सरहरू सबैजना नमस्कार। मलाई एकचोटि सुभाष सरसँग एउटा क्वेसन थियो।
सोध्नुहोस् न।
सर म चाहिँ सुमन सापकोटा, मेरो मिसेसको आइडीबाट बोल्दैछु है। यो सुभाष सरले जस्तो भन्नुभयो, मैले चाहिँ 60-62 सालदेखि राखेको राखेँ राखेको राखेँ भन्नुभयो।
केही छैन।
बिचमा मैले सुभाष सरलाई मेसेज गरेँ, लगभग 1800 1850को आसपासमा बजार हुँदा उहाँ भन्नुभयो 10 वर्ष 15 वर्ष राख्ने। अनि हामीलाई सल्लाह, हामी सिकारु मान्छेलाई सल्लाह दिँदाखेरि त बेचिहाल्नुहोस् यो त भनेर भन्नुहुन्छ। फेरि यो कस्तो लजिकल कुरा भएन नि त यो त सुभाष सरको फेरि।
कहाँ बेचिहाल्नुहोस्, कहिले भन्यो मैले बेचिहाल्नुहोस्? सेयर भनेको सम्पत्ति, घर जग्गा जस्तै लामो अवधि राख्न सक्नुहोस् भन्न खोजेको, म इन्भेस्टर टाइपले सिकाएको, ट्रेडर टाइपले त ट्रेड कम्पनीमा बेच्नु पो पर्छ भन्न खोजेको त। अब थोरै पैसा छ त मैले इन्भेस्टिङ गर्न जम्मा म 1 लाख रुपियाँ बोकेर आएर 10 वर्ष बोक्न सक्दिनँ भने त्यो 1 लाखले रिस्क लिएर जाने, ट्रेड कम्पनी खेल्ने, त्यहाँका कमाएको पैसा सर्ट टर्ममा कमाएको पैसाले एउटा इन्भेस्टिङ फन्डमा हाल्ने भयो भन्न खोजेको त साथी। अब तपाईँलाई बेच्नु सेयर किनेर बेच्ने भनेको बेचे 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 भने खोइ तपाईँसँग किनेको सेयर चाहिँ बेच्न मात्रै भन्ने त, सेयर त किनबेच हुन्छ, सेयर किनबेच हुन्छ त झन् दामी हो हुन त होइन सेयर किनबेच। तर त्यस्तो किनबेचमा तपाईँ सधैँ ट्रेड सक्सेस हुँदैन नि त, प्रत्येकपल्टको ट्रेड तपाईँको सक्सेस हुँदैन। एक तपाईँको साइकोलोजी मलाई थाहा छ नि त, तपाईँले सेयर किनेर आज किन्नुभयो, नाफै गर्नुभयो, पैसा खातामा आयो भने तपाईँ निदाउन सक्नुहुन्न नि, त्यसले कुन सेयर किनौँ कुन सेयर किनौँ भइहाल्छ नि, तपाईँलाई होल्डिङ छैन नि तपाईँसँग होइन, प्यासन छैन नि त। आज कमाउनु भयो तपाईँले 1 लाख हालेर 1,25,000 बनाउनु भयो, तर 1,25,000को तपाईँ सेयर किन्नुहुन्छ हुन्छ, भरे बेलुकै किन्नुहुन्छ या भोलि नै किन्नुहुन्छ, बेचिसकेपछि त्यसै दिन ब्रोकरलाई कोलाट्रल मागेर त्यसै दिन किनिहाल्नुहुन्छ नि। पैसा होल्ड गर्न सक्ने क्षमता छैन होइन, तपाईँसँग पैसा भएपछि किनौँ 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 भइहाल्छ नि त, त्यस्तो त्यो साइकोलोजी छ नि त। त्यो त मैले पनि त गरेको नि त बाबा, यस्तो पैसा होल्ड गर्न सक्ने भने त मैले
नै त्यो सर एकछिन।
अस्तिको उमा मैले एक महिना सेयर बजार पनि हेरिनँ, पोर्टफोलियो पनि हेरिनँ। तपाईँले सक्नुहुन्न नि त, एक महिना बजार डाउन छ त मलाई थाहा छ नि त अप आउँछ, ए बाबा अप आइहाल्छ त, अप आउँछ अर्कै देखिन्छ। मैले त मङ्सिर पुसदेखि नै भने तपाईँले साउनमा बजार धेरै माथि देखाइसक्नुहुन्छ अप, यही साउनमा है, यही साउनमा है। त्यसकारण अहिले सेयर हेर्ने कामै छैन, छ भने किन्ने हो। अब ऋण छ भने त म सक्दिनँ नि त, ऋणलाई त मैले ऋण लिएर सेयर किन्न अनि कमाउ भन्दा ऋणको।
साउन आउन त एक दिन बाँकी छ,
बजार आफै तलमाथि गर्छ, यो सिकाएर सोकल्ड गुरु बन्ने काम चाहिँ नगरौँ ल।
12 घन्टा।
सुभाष सर, नमस्कार।
हजुर
नमस्कार सर।
नमस्कार नमस्कार।
सर, यहाँ हाम्रो सरहरू आउनुहुन्छ होइन, हामीलाई ज्ञानहरू दिनुहुन्छ, खुसी लाग्छ।
बजार उहाँ एकजना साथीले भन्नुभयो बजार आफै अप एन्ड डाउन गर्छ, सो गुरु नबन्ने कोसिस गर्नु हो
ए प्रिय पन खोल्यो है, प्रिय पन।
सर, सुन्नु न, सुन्नु न।
भन्नुहुन्छ कि उहाँ होइन। अब उहाँले फेरि अर्जेन्ट आइडीबाट मलाई सोधिराखेको हुनसक्छ नि फेरि सेयर कुन कुन गुरु भनेर होइन।
अनि हाम्रो
अब फेक आइडीमा त बोले भएको उहाँ को चिन्दै चिन्दिनँ।
अनि अनि अनि
होइन सर, मैले चाहिँ
सोकल नबन्ने भए उहाँले बजार
अनि सुभाष सर, अनि हाम्रो
भन्न खोजेको सरलाई,
आफै घटबड हुन्छ भने यहाँ क्लब हाउस आउने कामै थिएन होइन, उहाँको त कामै छैन नि झन् यहाँ आएर
होइन सर,
तपाईँ चाहिँ किन आउनुभएको त त्यसो भए?
फाइदा के हो?
सर एकैछिन ल,
म त तपाईँहरूलाई सिकाउन आएको,
सुभाष सर, यस्तो छ क्या।
मैले
अनि हामीलाई
बजार बुझाइदिन आएको।
सुभाष सरलाई सोधेको क्वेसनको एन्सरै आएन कि सर मलाई।
सिकाउनै पर्दैन त तपाईँले।
मैले चाहिँ सुभाष सरलाई जुन क्वेसन सोधेको हो, जस्तो कि म त
सुभाष सर, यस्तो क्या, सर, एक मिनट, एक मिनट सुन्नु न। म एउटा यही क्वेसन समेटेर राख्दैछु क्या, सुन्नु न।
तपाईँले हो यो के अरे मार्केट डोराएको, अनि सिकाउनु त।
हाम्रो दिपेन्द्र सर आउनुहुन्छ होइन, उहाँ फाइनेन्सको कुरा गर्नुहुन्छ होइन, बिचमा फाइनेन्स घुमाउनु ऊ हाल्नुहुन्छ क्या। उहाँले जति सक्दो हामीलाई ज्ञान दिनुहुन्छ, बिचमा फाइनेन्सको एड हालिहाल्नुहुन्छ। सर आउनुहुन्छ, तिनवटा कम्पनी हाल्नुहुन्छ। अनि सर, अब हामी हजुर बायस हुनुहुन्न, अब नलेज भनेको त बिना बायसको पो हुनुपर्छ त होइन सर? तपाईँले बिच बिचमा आफ्नो कम्पनीको अलिकति एडभर्टाइज गर्दाखेरि त अलिकति प्रब्लम होला नि त सर।
अब त्यो तपाईँलाई त फिलिङ भएको, तपाईँले कम्पनीको नाम नसोद्धा त म कहिल्यै कम्पनी नामै भनेन नि होइन।
त्यो कुन भाइ त सिकाउनु पर्दैन भने यस्तो सुन्न मन नलागेदेखि जाने नि त।
कुन किनौँ भनेर सोद्धाखेरि यो किनौँ होला भन्ने हुन्छ हेर्नुहोस् होइन।
हामी सुन्छौँ सुभाष सरले भनेको।
त्यो मैले पनि किनेँ भन्ने हो नि त, मैले पनि किनेँ भन्ने हो।
होइन सरलाई, सर सुभाष सर एकैछिन ल, मैले चाहिँ भन्न खोजेको जस्तो हामी त अब सिकारु मान्छे, नजान्ने मान्छे, हामी बत्तिसैमा फस्यौँ, धेरै घाटा छ हामीलाई। अब यो चाहिँ के के गर्दा हुन्छ, हामी त महँगो महँगो रेटमा फस्यौँ भनेर मैले सोधेको थिएँ सुभाष सरलाई। त्यति बेला मलाई सुभाष सरले चाहिँ सेल गरिदिनुहोस् यस्तो यस्तो कम्पनीहरू भन्नुभयो क्या, तर अब यो किन्दाखेरि हुन्छ यस्तो त भन्नु भएन नि त। त्यही भएर यो लजिकल कुरा भएर भनेर सोध्न खोजेको मात्रै हो कि मैले।
अब मैले तपाईँलाई अब यस्तो होला, नन फन्डामेन्टल कम्पनी रिटर्न दिन नसक्ने कम्पनी बेचेर फन्डामेन्टलमा सर्नु भने होला मैले भन्न चाहिँ होइन।
होइन, यो कुनमा सर्न भन्नु भएन, तर अब जस्तो मसँग थिए आइसिएफसी, एसएफसिएल, पिएमएचपिएल, एमपिएफएल जस्तो कम्पनीहरू थिए, यिनीहरू चाहिँ सेल चाहिँ भनिदिनु भयो।
अब फेरि केमा मलाई के मैले तपाईँलाई के भनेको छ, मलाई कसले कसले फेल गराउन सक्छ? मलाई पोलिसी मेकरले फेल गराइदिन सक्छ, अर्को कसले पैसा बाल मान्छेले फेल गराइदिन सक्छ, अर्को कसले कित्ता भएको मान्छेले फेल गराइदिन सक्छ। कित्ता धेरै छ, उसलाई पैसाको खाँचै छैन, तलको तल बेचिदियो भने म फेल। पैसा टन्न भएको मान्छे छ, भएका कित्ता सबै एकुमुलेट गर्न सक्ने पावर उसँग छ भने उसले मैले झुर भनेको कम्पनी पनि मगोको मगो किनिदियो भने म फेल। मैले यो केटी चाहिँ फटाछे वा यो केटो चाहिँ ड्रगिस हो भने पनि एउटी केटीले लप परेको छ म यहीसँग बिहे गर्छु भने गरी गरी होइन, केटो ड्रगिस छ भनेर मैले भनेर भएन त, केटीले जान्छु
पायो पायो।
सुभाष गुरुलाई मेरो एउटा क्वेसन थियो।
भनेपछि त के भन्नु
सुभाष गुरु, मैले लु तपाईँले भन्नुभयो ठिकै छ, फन्डामेन्टल राम्रो हो। नबिल ब्याङ्क 1500मा किन्ने मान्छे कति वर्षमा त्यसले चाहिँ आफ्नो लगानी उठाउँछ, त्यति मलाई भनिदिनु पर्यो। एसडिएल 5000।
कति वर्षमा लगानी उठाउँछ 1500मा किन्ने मान्छे भनेर भन्नु भएन। हिजो 400मा आउँदा पनि त किन्नु पर्यो नि। मैले के भनेछ, इन्भेस्टरले महिनै पछि किन्न सक्ने पावर हुनुपर्छ है भनेपछि एकैचोटि 1500मा भएपछि सेयर किन्नु भएन। नबिल ब्याङ्क 500मा पनि आएको थियो, उसले किनेको रहेछ, उसँग भनेको छु मैले, उसँग 500 किता 10 किता किन्दै गएर अस्ति 400 500 किन्यो भने पनि ऊ आउने बुलमा कमाएर जान्छ। अब 1500मा किनेर गएँ होइन भन्यो भने त्यो क्वेसन छैन। हेर्नुहोस्, अस्ति एउटाले सोध्दै थियो सिधा स्ट्यान्डर्ड चार्टर नबिल ब्याङ्क आज तपाईँले 1500 देख्नुभयो, योभन्दा अगाडि त नबिल ब्याङ्क 6400 पनि थियो कुनै बेला, 64 सालमा 8000 पनि थियो स्ट्यान्डर्ड चार्टर। 8000मा स्ट्यान्डर्ड चार्टर ब्याङ्क किन्ने कहिले उस्किन्छ भनेर सोद्धाखेरि मैले उहाँलाई क्वेसन भने कि स्ट्यान्डर्ड चार्टर ब्याङ्क 8000मा किन किन्न आएको ऊ होइन? स्ट्यान्डर्ड चार्टर ब्याङ्क 8000मा किन्न अगाडि 1100बाट सुरु भएको थियो नि त बजार त, 1100मा थियो नि त, 1100मा किनेर 1300मा किनेर 1900मा किनेर 8000 किनेको भए पनि त्यो मान्छे नाफै हुन्छ। अब सबैभन्दा टुप्पोमा किनेको मान्छे सब सेयर बजारमा भनेछ त सबले घाटा खान्छ, सबैले पैसा कमाउँदैन भनेछ। अब नबिल ब्याङ्क त 1740मा पुगेको कम्पनी हो, अब 1740मा पनि कारोबार त भएको होला होइन? 1740मा किनेको मान्छेलाई त सबैभन्दा लस छ, तथापि उसको लस 3 गुणा चाहिँ छैन, 1 गुणा पनि लस छैन नि त। किन त्यस 1700मा किनेको मान्छेले 38%, 34-34% बोनस खाएको छ नि त दुईचोटि होइन? त्यसलाई पनि जोड्ने भए त किता त उसँग 100 किता किनेको थियो भने लगभग उसको 150-60 किता भइसक्यो होइन? यो हिसाबले भयो नि त। तर कुनै कम्पनी त त्यहाँ किनेको रहेछ भने एकैपल्ट बोनस क्यास नदिएको हुनसक्छ। अब त्यहाँ किनेर पनि उसले एभरेजिङ गर्नु पर्यो, तल आउँदा एभरेजिङको फर्मुला पनि सिकाएको छ होइन? यदि उसलाई भयङ्कर रिस्क लाग्छ भने हामीले भनेको किनाएको कम्पनी 10% घाटा सहन सक्छु भनेपछि स्टप लस गर्नुपर्छ भनेर सिकाएको छ होइन? अब 10% घाटा भयो भने निक्लिनु पर्यो नि, म 10% भन्दा बढी स्टक मार्केटमा कोही मान्छे 100% पर्फेक्ट हुँदैन भनेर सिकाएको छ।
मैले।